अलराइट, सो पीटीई को लिसनिङ सेक्सनभित्र रहेको फिल इन the ब्ल्याङ्क्सको क्वेसन गर्दै गर्दाखेरि तपाईले पनि स्क्रिनमा देखेको जस्तै खालको आन्सर्सहरू, यस्तै खालको मिस्टेक्सहरू देखिरहनु भएको छ भने पक्कै पनि तपाईले एउटा राम्रो नम्बर चाहिँ लुज गर्न सक्नुहुन्छ। र स्क्रिनमा देखाइएको जस्तै यो खालको मिस्टेक्सहरू चाहिँ किन हुन्छ त, हामी त्यसैको बारेमा चाहिँ यो भिडियोमा कुरा गर्नेछौँ। तपाईलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। सो यसमा भनिएका, सेयर गरेका आइडियाजहरूलाई तपाईले आफ्नो प्रिपरेसनमा पनि फलो गर्न सक्नुहुन्छ। सो मैले चाहिँ लिसनिङ गर्दाखेरि सबै कुरा राम्रोसँग सुनेको, सबै कुरा राम्रोसँग लेखेको भन्दै गर्दाखेरि पनि यस्तो खालको मिस्टेक्सहरू किन हुन्छ त, यस्तो खालको एररहरू कसरी कम गर्ने त, त्यसैको बारेमा चाहिँ हामी भिडियोमा कुरा गर्छौँ। तपाईँले यस्तो खालको मिस्टेक्सहरू कम गर्दै गर्दाखेरि चाहिँ हामी धेरैको चाहिँ रिभ्यूहरू के हुन्छ, लजिकहरू के हुन्छ भन्दाखेरि मैले चाहिँ अलिकति स्पेलिङ बिगारेको रहेछु, स्पेलिङ राम्रो गर्नु पऱ्यो, स्पेलिङ कसरी राम्रो गर्ने होला भनेर प्लान गरेको देखिन्छ। तर कतिपय तपाईँको मिस्टेकहरू यस्तो खालको हुन्छ जहाँ तपाईँले स्पेलिङ एरर नभइकन चाहिँ ग्रामेटिकल एररहरू भइरहेको हुन्छ, हाम्रो ग्रामर चाहिँ बिग्रेको हुन्छ, हामी चाहिँ कम्प्लिटली स्पेलिङलाई ब्लेम गरिरहेका हुन्छौँ, स्पेलिङलाई दोष लगाइरहेका हुन्छौँ, जबकि स्पेलिङ तपाईँले बिगारेकै हुँदैन, ग्रामर चाहिँ बिग्रिरहेको हुन्छ। अब यो तपाईँले पहिलो क्वेसन यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्ट क्वेसनमा चाहिँ पहिलो मिस्टेकमा तपाईँ हेर्नुभयो भने चाहिँ सुनेको चाहिँ आइडेन्टिफाई हो, तर आइडेन्टिफाई नै लेख्दाखेरि पनि रङ भइरहेको छ। त्यो किन भइरहेको छ भन्दा कतिपय केसेसमा चाहिँ हामीले राम्रोसँग चाहिँ क्वेसन नै याद गरिरहेको हुन्नौँ, क्वेसन नै हेरेको हुँदैनौँ, जे सुन्यो त्यो लेखिरहेको हुन्छौँ। हुन त जे सुनेको छ त्यही नै लेख्ने हो, तर त्योभन्दा पनि बढी इम्पोर्टेन्ट कुरा भनेको तपाईँले सुनेर नोट गर्दै गर्दा जसरी नोट गरे पनि एकपटक हामीले लेख्ने बेलामा चाहिँ त्यो जुन ग्याप भएको सेन्टेन्स छ, त्यो ग्यापको अगाडि पछाडिको सेन्टेन्स, अगाडि पछाडिको वर्ड चाहिँ हामीले कम्तीमा पनि हेर्नुपर्ने हुन्छ। अब तपाईँ यही क्वेसनमा देख्न सक्नुहुन्छ स्पेस निर जुन स्पेस तपाईँलाई दिएको छ आइडेन्टिफाई भन्ने, त्यसको अगाडिपट्टि के दिएको छ भन्दा engineering that came out last summer भनेर दिएको छ। अब यो लास्ट समरको कुरा गरेको छ त केम आउट भनेर तपाईँलाई भर्ब टु फास्ट फर्म दिइसकेपछि हामीले यहाँनिर सुन्दाखेरि तपाईँले आइडेन्टिफाई सुने पनि लेख्ने बेलामा तपाईँले एज अ नोट आइडेन्टिफाई अथवा आइडेन्टिफाइज भनेर लेखे पनि टाइपिङ गर्ने बेलामा हामीले फाइनल वर्ड चाहिँ आइडेन्टिफाइड इडी लगाउनुपर्छ। किन लगाउनुपर्छ भन्दा हाम्रो क्वेसनमा चाहिँ यो केम आउट लास्ट समर भनेर दिएको छ। कति धेरै केसेसमा चाहिँ हामीले यस्तो खालको कुराहरू यादै गरिरहेको हुन्नौँ। मैले चाहिँ सुनेको हो, इजी वर्ड आयो लेखिदिन्छु भनेर लेख्दै गर्दाखेरि यस्तो खालको एररहरू धेरै भइरहेको हुन्छ। त्यही भएर हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ whatever the notes we have, तपाईँले लेख्ने बेलामा जहिले पनि स्पेसको अगाडि र पछाडि दिएको वर्डलाई हेर्नुभयो भने मात्रै बल्ल त्यो एरर फ्री, त्यो एउटा तपाईँले मिस्टेक बिनाको आन्सरलाई लेख्न सक्नुहुन्छ र एउटा राम्रो नम्बर प्लान गर्न सक्नुहुन्छ। जहाँ तपाईँ देखिरहनु भएको छ केम आउट लास्ट समर भनेर दिएको छ, यो केम आउट भन्ने बित्तिकै तपाईँले यहाँनिर पास्ट टेन्स प्रयोग गर्नुपर्छ। लास्ट समर भन्ने बित्तिकै हामीले यहाँनिर चाहिँ पास्ट टेन्स आइडेन्टिफाइड गरेर जानुपर्ने हुन्छ। It's not identified. तपाईँले यसरी चाहिँ क्वेसनलाई हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को तपाईँ यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड, अब यसलाई हामीले यहाँनिर सच्याउन सकिहाल्छौँ, यसलाई हामी हेर्न सकिहाल्यौँ। यहाँनिर यो क्वेसनको खासमा राइट आन्सर के थियो भन्दा चाहिँ तपाईँले यसमा आइडेन्टिफाइड गर्नुपर्छ, किनकि यो क्वेसन पास्ट टेन्समा लेखिएको छ। सो हामी अब फेरि हाम्रो अर्को यो देखिएको मिस्टेकमा जाउँ। सो यो सेकेन्ड नम्बर, यो जुन सेकेन्ड लास्टमा तपाईँले मिस्टेक देखिरहनु भएको छ स्ट्रक्चर्स भन्ने, यस्तो केसमा पनि धेरैले के गर्नुहुन्छ भन्दा मैले त स्ट्रक्चर भनेर सुनेको हो, स्ट्रक्चर लेखेँ भनेको देखिन्छ। अनि चेक गर्ने बेलामा चाहिँ यस्तो मिस्टेक देख्यो भने ला स्पेलिङ बिग्रियो, so how should I improve or कसरी मैले यसलाई इम्प्रुभ गर्ने होला भनेर चाहिँ त्यो खालको रिभ्यूहरू गरेको पाउँछ। तर यहाँनिर अब तपाईँ हेर्न सक्नुहुन्छ स्ट्रक्चर भन्ने वर्डको स्पेलिङ मजाले मिलेको छ। स्ट्रक्चर STRUCTURE चाहिँ करेक्ट स्पेलिङ हो, एकदमै राम्रो मिलेको छ। तर यहाँनिर चाहिँ अब यो स्ट्रक्चर नभएर स्ट्रक्चर्स नै किन हुन्छ भन्ने कन्डिसनमा चाहिँ तपाईँले यहाँ पनि के गर्नुपर्छ भन्दा स्पेस अगाडिको पछाडिको वर्डलाई एकदमै राम्रोसँग हेर्नुपर्छ। अब यो क्वेसनको यहाँनिर स्पेस अगाडिपट्टि चाहिँ हामीलाई एप्लिकेसन अफ भनेर दिएको छ। यो एप्लिकेसन अफले त तपाईँको आन्सर के हुन्छ भन्ने कुरा पत्ता लगाउँदैन।
यसबाट चाहिँ हामीलाई केही पनि थाहा हुँदैन। अब एप्लिकेसन्स अफबाट आन्सर के हुन्छ भन्ने थाहा नभइसकेपछि हामीले यो स्पेस पछाडिको पार्टलाई हेर्नुपर्छ। यहाँनिर तपाईँलाई डिभाइसेस भनेर दिएको छ, त्यस पछाडि सिस्टम्स भनेर दिइसकेको छ भनेपछि यो एउटै खालको वर्ड फर्मको कन्टिन्युटी छ भनेर बुझ्नुपर्छ, एउटै खालको वर्ड फर्मलाई कन्टिन्यू गरिरहेको छ भनेर बुझ्नु पऱ्यो। यहाँनिर तपाईँ के देख्न सक्नुहुन्छ भन्दा कुनै पनि कुराहरू एउटा दिएको छ जुन प्लुरल फर्ममा छ, डेफिनेटली त्यो भएर नै यहाँ डिभाइसेस प्रयोग गरेको छ र एन्ड पछि पनि यहाँ सिस्टम्स भनेर लेखिदिइसकेपछि हामीले यसमा लगाउनु पर्ने वर्ड चाहिँ प्लुरल फर्ममा हुनुपर्छ। त्यसै कारणले गर्दा यो स्ट्रक्चर यहाँनिर तपाईँले सुन्दाखेरि पनि प्रपरली सुनेको भए पनि लेख्ने बेलामा चाहिँ हामीले यो स्पेस अगाडि पछाडिको वर्डलाई हेरेर डिसाइड गर्नु पऱ्यो कि यो क्वेसनको खासमा राइट आन्सर चाहिँ के हो भनेर। तपाईँको स्पेस पछाडि डिभाइसेस रहेको छ, सिस्टम दिइसकेपछि यहाँनिर पनि हामीले स्ट्रक्चर्स प्रयोग गर्नुपर्छ, because यहाँनिर एउटै वर्ड फर्मलाई कन्टिन्यू गरिरहेको छ। हो, तपाईँले यसरी लेख्ने बेलामा, नोट लेख्ने बेलामा जसरी गऱ्यो भने टाइपिङ गर्ने बेलामा चाहिँ स्पेस अगाडि पछाडि कस्तो खालको वर्डहरू दिएको छ भनेर प्लान गर्नुभयो भने, चेक गर्नुभयो भने मात्रै तपाईँले राइट वेमा चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। होइन भने तपाईँ एभ्री टाइम रिभ्यू के हुन्छ भन्दा चाहिँ स्पेलिङ नै बिग्रिरहेको छ भन्ने हुन्छ। तर हामीले यो खालको चेकिङ अथवा यो खालको ग्रामेटिकल अवेरनेसहरू चाहिँ इग्नोर गरिरहेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ कन्टिन्युसली एउटै खालको मिस्टेकहरू चाहिँ ब्याक टु ब्याक भइरहेको हुन्छ। अब हामी यही ग्यापमा गयो भने चाहिँ तपाईँ स्ट्रक्चर्स भन्ने पार्टलाई हामीले यहाँ गएर स्ट्रक्चर्स गर्ने बित्तिकै यो डिभाइसेस, अब हेर्नुहोस् त, स्ट्रक्चर्स दिएको छ, डिभाइसेस दिएको छ, सिस्टम दिएको छ, एउटै कुरा कन्टिन्यू भइरहेको छ। Then हाम्रो क्वेसनको राइट आन्सर के भयो त? अब यहाँनिर चाहिँ स्ट्रक्चर्स भएर आइरहेको छ। यसरी चाहिँ तपाईँले सबै आन्सर्सहरू चाहिँ करेक्ट गर्न सक्नुहुन्छ। यो सर्ट भिडियोमा यति नै। I hope तपाईँलाई यो मैले सेयर गरेको आइडिया डेफिनेटली मन परेको छ होला। तपाईँले पनि यो खालको मिस्टेकहरू आफूले तयारी गर्दै गर्दा फेस गरिरहनु भएको छ भने यसरी नै स्पेस अगाडि दिएको पछाडि दिएको वर्डलाई हेरेर इम्प्रुभ गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र टिबिजी ग्यालरी हेरिराख्नुहोला। See you in the next video.